यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
भर्खरै कोरोना संक्रमणबाट पत्रकार दिनेश दाहालको मृत्यु। राजनीतिक दलहरूबाट गल्ती भएकै हो स्वीकार्छु प्रधानमन्त्री ओली। भोलि रातिबाट सखुवा सभामा पनि निषेधाज्ञा। आजसम्म 62 जिल्लाहरूमा निषेधाज्ञा जारी। कोरोना भाइरसको लडाईँमा नेपाललाई साथ दिन अन्तर्राष्ट्रिय समुदायलाई प्रधानमन्त्रीको आग्रह। माधव नेपाल पक्षका सांसदहरूको राजीनामा कोर्दै नेपाली काङ्ग्रेस अविश्वास प्रस्ताव तयार राख्यो। प्रधानमन्त्री ओलीलाई लाग्यो ठूलो झड्का। जसपाले पनि साथ नदिएपछि प्रधानमन्त्री ओलीको पद खुस्किने सम्भावना। ओली नेपाल एकता प्रयास पनि असफल हुने संकेत, अलमलाउने दाउमा ओली रहेको नेपाल पक्षको आरोप। भर्खरै काङ्ग्रेसले बोलायो संसदीय दलको बैठक, उता प्रधानमन्त्री ओलीले पनि बोलाए आकस्मिक मन्त्रीपरिषदको बैठक। र भोलिबाट कुन कुन जिल्लामा खुल्दैछ त लकडाउन, पुरा जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। सत्तारूढ नेकपा एमाले भित्र पार्टी एकताको अन्तिम प्रयास भइरहेका बेला विपक्षी दलहरू नेपाली काङ्ग्रेस र माओवादी केन्द्र भने माधव नेपाल पक्षका सांसदहरूको राजीनामाको प्रतिरक्षामा रहेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच सरकार विरुद्ध अविश्वास प्रस्ताव ल्याउने सहमति भइसकेको भए पनि त्यसअघि माधव पक्षका सांसदहरूको राजीनामा आउनुपर्ने देउवाले शर्त राखेका छन्। जनता समाजवादी पार्टी जसपा नेपालको उपेन्द्र यादव र डा बाबुराम भट्टराई पक्षले यसअघि नै औपचारिक रूपमा अविश्वासको प्रस्ताव आए समर्थन गर्ने निर्णय गरिसकेको छ। एमाले संसदीय दल विभाजित नभएमा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वासको प्रस्ताव पारित हुन नसक्ने देउवाको आकलन रहेको छ। आज बस्ने काङ्ग्रेस संसदीय दलको बैठकले सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने निर्णय गर्ने सम्भावना छ। त्यसअघि नै माधव पक्षका सांसदहरूको राजीनामा आउने सहमति बनेको काङ्ग्रेस नेताहरूले दावी गरेका छन्। काङ्ग्रेस अविश्वास प्रस्ताव ल्याउन तयारी अवस्थामा छ। माधव पक्षका सांसदहरूले शनिबार नै राजीनामा दिने सहमति कार्यान्वयन हुनासाथ अविश्वास प्रस्ताव आउँछ, एक काङ्ग्रेस नेताले बताएका छन्। ती नेताका अनुसार काङ्ग्रेस संसदीय दलको बैठक अघि नै एमाले सांसदहरूले सामूहिक राजीनामा दिने सहमति बनेको थियो। यद्यपि एमाले भित्र विभाजन रोक्ने र सहमति जुटाउने अन्तिम प्रयास पनि चलिरहेको छ। माधव पक्षले राजीनामा दिएन भने अविश्वासको प्रस्ताव आउने सम्भावना कम छ। आज संसदीय दलले निर्णय गर्ने पर्ने हो, काङ्ग्रेस नेताले भनेका छन्। सोमबार प्रतिनिधि सभामा प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने कार्यसूची रहेको छ। विश्वासको मत लिनु अघि नै अविश्वासको प्रस्ताव दर्ता गर्ने पर्ने दबावमा विपक्षी दलहरू रहेका छन्। माधव पक्षका केही नेताहरूले भने अविश्वास प्रस्ताव दर्ता भएपछि पनि राजीनामा दिन सकिने बताउँदै आएका छन्। एमाले एकता कायम गर्न दुवै पक्षका दोस्रो तहका नेताहरू भने सक्रिय भएका छन्। दर्शकबिन, त्यसैगरी नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाका सदस्य दिनेश दाहालको कोरोना संक्रमणबाट निधन भएको छ। उनी 40 वर्षका थिए। वैशाख 1 गते कोरोना संक्रमण पुष्टि भएपछि घरमै आइसोलेसनमा रहेका दाहाललाई श्वास फेर्न समस्या भएपछि वैशाख 10 गते ललितपुरको धापाखेल स्थित सुमेरु अस्पतालमा भर्ना गरिएको थियो। 15 दिनदेखि उपचार र दाहालको शनिबार बिहान उपचारको क्रममा मृत्यु भएको हो। विगत 2 दशकदेखि पत्रकारितामा सक्रिय दाहालले जनप्रहार साप्ताहिकमा लामो समयसम्म सम्पादकका रूपमा काम गरेका थिए। पत्रकार दाहाल पछिल्लो समय सीपोस्ट न्युज.कममा सम्पादक प्रकाशकका रूपमा पत्रकारितामा सक्रिय भएका थिए। स्वर्गीय दाहालका श्रीमती, एक छोरा र एक छोरी पनि रहेका छन्। उनको निधनले नेपाली पत्रकारिता क्षेत्रले एक कुशल र जुझारु युवा पत्रकार गुमाएको नेपाल पत्रकार महासंघले जनाएको छ। महासंघका महासचिव रोशन पुरीले विज्ञप्ति जारी गर्दै शोकको यस घडीमा शोक सन्तप्त परिवारजनमा समवेदना समेत प्रकट गरेका छन्।
दर्शकबिन, त्यसैगरी कोरोना संक्रमितको संख्या थपिँदै जाँदा निषेधाज्ञा गर्ने जिल्लाहरू पनि थपिँदै गएका छन्। हिजो रातिबाट रौतहटमा निषेधाज्ञा लगाइएको छ। त्यस्तै भोलि रातिबाट सखुवासभा जिल्लामा समेत निषेधाज्ञा लगाउने निर्णय भइरहेको छ। गृह मन्त्रालयका अनुसार शुक्रबार रातिसम्म 62वटा जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। धनकुटा, हुम्ला, अछाम लगायत जिल्लाहरूमा पछिल्लो समय निषेधाज्ञा गरिएको हो। सबैभन्दा धेरै कोरोना संक्रमित रहेको काठमाडौँ उपत्यकाभित्र वैशाख 16 गतेदेखि लगाइएको निषेधाज्ञा जारी नै छ। एक साताको निषेधाज्ञा सकिएर थप एक साता गरे वैशाख 29 गतेसम्म पुर्याइएको हो। कोरोना संक्रमितको थपिँदो दर काठमाडौँ उपत्यकाभित्र वैशाख 29 गतेपछि पनि निषेधाज्ञा थप गर्न विभिन्न निकायले सुझाव दिइरहेका छन्। काठमाडौँसँगै देशभरका अन्य जिल्लाहरूमा समेत निषेधाज्ञा रहेको छ। बाँके, सुर्खेत, दाङ, पाल्पादेखि पूर्वका झापा, मोरङ, सुनसरी लगायत जिल्लाहरूमा निषेधाज्ञा लगाइएको छ। बाँकी जिल्लामा भने अहिले तत्काल निषेधाज्ञा नलगाइएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको हो। दर्शकबिन, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19 विरुद्धको लडाईँमा नेपालीलाई सहयोग गर्न अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गरेका छन्। अमेरिकी टेलिभिजन सीएनएनलाई शनिबार विशेष अन्तर्वार्ता दिँदै ओलीले राष्ट्रसङ्घ लगायतका निकायलाई मद्दतका लागि आग्रह गरेका हुन्। नागरिकलाई भाइरस सङ्क्रमणबाट जोगाउन सरकारलाई अधिकतम प्रयास गरिरहेको समेत उनले बताएका छन्। भाइरस नियन्त्रणका लागि निषेधाज्ञा लगायतका प्रतिबन्धहरू लागू गरिएको बताउँदै प्रधानमन्त्री ओलीले अहिलेसम्म नेपालको परिस्थिति नियन्त्रणमा रहेको समेत दावी गरेका छन्। गत महिना राजधानी काठमाडौँमा भएका राजनीतिक प्रदर्शन, राजनीतिक सभा र जुलुसहरू गर्नु गलत भएको बताउँदै प्रधानमन्त्रीले दलबाट हेलचक्राई भइरहेको समेत स्वीकारेका छन्। ती प्रदर्शन राजनीतिक भए पनि सामाजिक समस्या थियो। उनले भने, केही गल्ती भयो राजनीतिक दलहरूबाट हेलचक्राई भएकी हो, म गल्ती स्वीकार्न तयार छु। भाइरसबाट जोखिम वर्गलाई जोगाउन सरकारले अधिकतम प्रयास गरिरहेको समेत उनले बताएका छन्। सरकारको प्रयासको कारण पनि मृत्युदर 1% भन्दा तल सीमित रहेको उनको भनाइ छ। दर्शकबिन, त्यसैगरी पछिल्लो समयमा नेपालमा कोरोना भाइरस सङ्क्रमण र मृत्युदर दिन प्रतिदिन बढ्दै गएको भन्दै बिहिबार रातिदेखि अन्तर्राष्ट्रिय हवाई उडान र आन्तरिक हवाई उडान बन्द गरेको छ। भारतसँग भने सातामा दुईवटा उडान मात्रै उड्ने भएका छन्। त्यसैगरी अन्तर्राष्ट्रिय हवाई उडान भने वैशाखभर बन्द गरिएको छ। कोरोना भाइरसका कारण विदेशमा अल्पत्र परेका नेपाली कामदारलाई भने तत्काल चार्टर उडानको व्यवस्था भने गरिएको छैन। सरकारका अनुसार कोरोना सङ्क्रमण अझै बढे फेरि थप गर्न सकिने पनि बताइएको छ। विदेशमा रोजगारको सिलसिलामा गएका लाखौं नेपालीहरू रोजगार गुमाएर अल्पत्र परेका छन्। तर यता भने नेपाल सरकारले विमानस्थल नै बन्द गरिसकेको छ।